2083 असारको आज 8 गते सोमबार हाम्रो नियमित बिहानी राइड, हाम्रो नियमित रुट। अहिले हामी यहाँ टावर डाँडा पक्कै बोर्डरमा आइसकेका छौँ। आज हामी यहाँको मौसम यहाँलाई देखाएको छ, यहाँले हेर्न सक्नुहुन्छ। मौसम पुरै एकदम चिसो चिसो मौसम छ, कुल कुल छ, ठन्डी ठन्डी छ, रमाइलो छ। बिहान एकैछिन भए पनि अल्छी नमानिकन बिहान चाहिँ एकछिन 1-1.5 घन्टा चाहिँ गरौँ। हेर्नुहोस्, यति रमाइलो मौसम छ आजको है त। ल हामी ठ्याक्कै टावर डाँडा आइसकेका छौँ। के ल हेर्नुहोस् मौसम हो त। दिपक कति फास्ट आएर हे तेरि दिपक के यार। ल अब खै बोर्डर है त, ढिलो हिँडेर छिटो हिँडाउने मान्छे। ठ्याक्कै हामी बकैया बोर्डर। ल हाम्रो यहाँ नेल्सन सर बिहानको राइडमै पुरै तुफान रहेछ।
उदयपुरमा उदयपुर डिस्ट्रिक्ट कोर्टमा छ, त्यही भएर बिहानै निस्केको फेरि त्यहाँ होइन, आज बस्छु, आज र भोलि, आज पिकनिक छ अनि भोलि एउटा बस्छ, बिहानै निस्केको।
अँ अँ ए आज फर्किने हो सर हजुर? ए
2 दिने कार्यक्रम।
ए अनि शनिबार के छ प्रोग्राम सर?
अब आउने शनिबार फेरि काठमाडौँ जानुपर्छ शुक्रबारमा।
अँ ए ए
त्यस्तै भयो अहिले त्यो दुईवटा अफिस छ आज के, काठमाडौँमा, त्यही भएर अलिकति व्यस्त भयो।
ए त्यही भएर। ल हाम्रो नेल्सन सर एकदम एकदम सर शुभयात्रा है सर, शुभयात्रा।
हस् ल, इन्जोय गर्नु ल।
ओके त बाई है, ल ओके बाई। ल हाम्रो नेल्सन सर है त। 2083 असारको आज 8 गते सोमबार। अहिले हामी चाहिँ नियमित बिहानको राइड। अहिले हामी यहाँ टावर डाँडा आएर यो बकैया बोर्डरमा आएर फर्किसकेका छौँ। हाम्रो नियमित राइड पनि यही हो, रुट पनि यही हो। हामी बिहान 5 बजी निस्केको, अहिले ठ्याक्कै यहाँ टावर डाँडा आइसक्यो। अब हामी चाहिँ एकछिन हावा खाएर अब हामी चाहिँ फर्कँदैछौँ है त। ल सबैलाई शुभ दिन, जय होस् होइन। अब हामी चाहिँ फर्कनेछौँ है त। ओके, जय सकल। जय सकल।
शम्भो कैलाश पत है आउँदैछन्।
शम्भो। अरू खोइ त दाइ यार, दिपक एक्लै यार लुकी लुकी खाइदियो यार होइन।
यहाँ हेर न, यहाँ ल भिडियो बनाउनु न।
ल दिपकले यार लुकी लुकी एकदम लुकी लुकी खाइदिएछ यहाँ होइन।
आउनुहोस् आउनुहोस्, तपाईँ कहाँ हराहरै गर्नुभयो?
दिपकले होइन, दिपकले लुकी लुकी, हस् धन्यवाद, लुकी लुकी खाइदिएछ।
मिठो छ। ल है, खाने भए आउँ।
ल आउनु होला होइन। यहाँ हाम्रो चाहिँ सर यो हाम्रो कति एरियामा छ सर यो जग्गा, के अरे फार्म?
गङ्गटे।
यो हाम्रो 7-8 कट्ठामा होला सर।
7-8 कट्ठामा है।
हजुर हजुर,
यो कति सुरु गर्नुभएको कति भयो हजुरको?
यो भयो होला 8 वर्ष जति भयो।
ए 8 वर्ष भइसक्नु भयो है।
हजुर, पुरानो भइसक्यो।
अनि यो चाहिँ वर्षमा कतिपल्ट फल्ने हो?
यो वर्षमा त्यो 5 महिना जति फल्छ, 5 महिना असारबाट।
5 महिना है, 5 महिना भनेपछि हजुरको यो 8 वर्ष भयो होइन। अनि यो भनौँ न हजुरको यो लगानी सुरु कतिमा गर्नुभएको होइन?
लगानी हामीले त्यतिखेर लाउँदाखेरि त्यो 7 लाख जति लागेको थियो सबै गरेर।
हजुर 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 हजुर।
त्यतिखेर बिउ महँगो थियो नि त, एउटा बिउलाई 330 हालेर ल्याएको, त्यो बेला महँगो भयो।
सुरुमा पहिलो प्रोडक्टमा हजुरले किलोको कतिसम्म बेच्नुभयो स्टार्टिङमा?
हामीले सुरुमा बेच्दाखेरि 800, 750, 800मा बेचेको थियो सुरुमा चाहिँ।
हजुर हजुर,
त्यसपछि त अब अहिले त रेट जताततै भयो, घट्दै गयो।
घट्दै गएको छ है। बढी उत्पादन बढी भएर अलि चाहिँ होइन मार्केटमा भयो होइन।
उत्पादन जताततै नै उत्पादन
भनेपछि हजुरको लगानी करिब करिब साउ उठ्न लागि लागेको छैन?
कसरी खाने?
होइन होइन, साउ त पहिलो वर्षै उठ्या हो।
ए पहिलो वर्ष उठाइसक्नु।
पहिलो वर्षै उठ्या हो साउ त।
ए ए ए भनेपछि यसबाट हजुरलाई जस यो फर्म के अरे यो खेतीबाट जस खुसी नै हुनुहुन्छ हजुर
म चढाइदिइरहेको छु कि लाउँ। मेरो भाग खोइ त नि? यहाँ छ नि। तपाईँलाई खोइ त? मैले खाइसकेँ। हामी कहाँ ढिला हुन्छ नि।
हजुर
होइन?
वाम्मा यो के हो किरा?
भनेपछि युवा पिँढीहरू चाहिँ विदेश जानु पर्दैन होइन, गर्ने हो भने?
खोइ किरा? गेडा हो क्या, कहाँ किरा
होइन, यो यस्तो हो, अब कसैलाई मन लाग्छ कसैलाई मन लाग्दैन कृषि काम गर्न होइन
आँखामा के
हजुर
फेरि। तर मलाई चाहिँ यो एकदम मन लाग्ने भएर फेरि अलिकति आनन्द आउँछ कि कृषि काममा होइन।
मलाई है होइन, पैसा कमाउने भन्दा पनि होइन सन्तुष्टि।
आनन्द एउटा छुट्टै हुन्छ होइन, त्यो कारणले गर्दा ठिक छ, इन्कम पनि राम्रो छ यसबाट।
हजुर है। ल धन्यवाद जानकारी दिनुभयो। हामी चाहिँ आज साइक्लिङको बिहानको साइक्लिङ क्रममा हामी आज यो हेटौँडा कति नम्बर 18 नम्बर?
हेटौँडा 17 सानो गङ्गटे।
ए सानो गङ्गटे है। ल यहाँहरूलाई पनि ड्रागन फ्रुट चाहिन्छ भने चाहिँ हाम्रो सरले सम्पर्क गर्नु। धन्यवाद है त। हस्।
हुन्छ हुन्छ हस्।
हामी चाहिँ ड्रागन फ्रुट हेटौँडा 17मा छौँ अहिले होइन। हामी चाहिँ अहिले अर्ग्यानिक आफ्नै हातले आफ्नै आँखाको अगाडि होइन टिपेर एकदमै यो चाहिँ टेस्ट गर्दैछौँ। एकदम दामी छ होइन। यहाँहरूलाई पनि ड्रागन फ्रुट चाहियो भने हेटौँडा 17मा सम्पर्क गर्नु होला। मैले खाएँ है त, एकदम टेस्टी छ, एकदम अर्ग्यानिक।
यो फुटेछ पाकेर
मिठो दाइ, मिठो दाइ।
हाम्रो साइक्लिङ टिम है आएर टक्क लाएर हामी चाहिँ मर्निङ राइडमा एकदमै बिहान बिहान एकदम शुद्ध फ्रुट्सहरू खाएर हामी चाहिँ गर्दैछौँ है त।
ल यो पाकेछ।